हस्पिटल गएको पहिला, त्यसपछि यताको।
के भने यहाँ?
डाक्टरले भेटिसकेपछि किमो चढाउनु पठायो, त्यसपछि अपरेसन गर्नुपर्छ भन्यो।
बाबासँगै हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ होइन? बाबालाई चाहिँ कस्तो कस्तो समस्या छ? पैसाको?
पैसाको आर्थिक अवस्थाहरू छैन।
जब तपाईँ कसैलाई आठाना या सुक्का मात्रै दिएर हेर्नुहोस् त, तपाईँको जिन्दगीमा तपाईँको हृदयदेखि नै तालिका गडगडाहटहरू आउन थाल्छ। स्मृति स्कुल जान थाल्नु भएछ, तपाईँ आफै हिँडेर जान थाल्नु भएछ होइन? यो तपाईँको मैले फोटो पनि हेरेँ, कस्तो खुसी लाग्यो मलाई त।
मलाई पनि एकदमै खुसी लागेको छ म स्कुल जानु पाउँदा।
तपाईँको पहिला त्यो जुन केस थिएन, अहिले त राम्रो कालो केस आएछ।
आएको छ अब त।
पहिला त्यो केस जाँदा चाहिँ कस्तो लागेको थियो, त्यो तक्लो हुँदा चाहिँ?
कस्तो नराम्रो लागेको थियो।
मेरो केस फेरि यस्तो आउँछ कि आउँदैन होला जस्तो लाग्थ्यो? लाग्थेन?
लाग्थ्यो।
लाग्थ्यो। केस पलाउँछ होला जस्तो लाग्थ्यो? अब तपाईँ केस यति बढेर भइराखेको रहेछ, अब यसलाई काट्ने कि फेरि
नकाट्ने।
नकाट्ने?
यो क्यान्सर रोगमा भएको कतिजना व्यक्तिले प्राण गुमाए र केही समय केही वर्ष अगाडि मात्रै हाम्रो छिमेकी गाउँमा एकजना तामाङनी बहिनीको यही क्यान्सर पीडितले घटना भएको घटना झझल्काएको थियो र फलस्वरूप स्मृति सुनुवार आज जीवित भएर बाँचेकी छ। र यतिखेर सबै गाउँवासी हाम्रो परिवारदेखि लिएर नातेदार आफन्त अनि गाउँवासी भने एउटा हर्ष र उल्लास अनि हाँसिलो मुहार छाएको छ। र यो छाउनलाई मेरो व्यक्तिगत मेरो एकजनाको दिमाग बुद्धि ज्ञान खुबीले असम्भवता थियो, जुन पाउनै नसक्ने हजुरहरूबाट मैले जुन सहयोगहरू प्राप्त गर्न सकेँ। देश विदेशमा रहेर विभिन्न तह र तब्कामा रहेर आदरणीय दाजुभाइ दिदीबहिनी भाइ बहिनी बुबा आमा हरेक हजुरको सहयोगको कारण आज हामी दिया मिडियामा फेरि आज यसरी हामी हँसिलो उज्यालो मुहार ल्याउँदै हजुरको समक्षमा आइपुगेको छौँ। हजुर।
DiyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। जिन्दगीमा कुनै बेला स्मृति सुनुवारले तपाईँहरू समक्षमा आएर मलाई भयानक रोग क्यान्सरले सतायो, म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् भनेर तपाईँको समीपमा आएर आफ्नो प्राणको भिक्षा मागेकी थिइन्। सबैले मद्दत गरिदिनु भयो। आज उनले क्यान्सरलाई जितेकी छिन्। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ पनि पक्कै खुसी हुनुहुन्छ, किनकि धेरै व्यक्तिहरूले स्मृतिको लागि मद्दत गर्नुभएको थियो। लगभग 21 लाख जति उहाँको लागि सहयोग तपाईँहरूले गर्नुभयो र उहाँको उपचार राम्रो तरिकाले भयो। अहिले स्कुल जान थाल्नु भएको छ। ओखलढुङ्गाको खिजी कात्तीको उहाँहरू हुनुहुन्छ। उहाँको पिताजी पूर्ण सुनुवार अनि स्मृति सुनुवार मसँगै हुनुहुन्छ। हामी उहाँहरूसँग आज थोरै कुराकानी गर्न लागिरहेका छौँ। स्मृति स्कुल जान थाल्नु भएछ, तपाईँ आफै हिँडेर जान थाल्नु भएछ होइन? यो तपाईँको मैले फोटो पनि हेरेँ, कस्तो खुसी लाग्यो मलाई त।
मलाई पनि एकदमै खुसी लागेको छ म स्कुल जानु पाउँदा।
एकचोटि फेरि रोइदिनु न है। ओके। अनि स्कुल जान पाउँदा, पढ्न पाउँदा मम्मी बाबाहरू कति खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी हुनुहुन्छ।
अलिकति त्यो तपाईँको यो खुट्टाहरू एकचोटि हेरौँ त।
बाँधेको छ।
ठिक ठिक, यहाँ ब्यान्डेज छ होइन? दर्शकहरू, यो यहाँबाट चाहिँ उहाँको यो ठाउँबाट यहाँसम्म चाहिँ हड्डी निकालिएको छ र अर्को हालिएको छ र उहाँको अहिले फेरि फलोअपको लागि आइरहनु भएको छ। आज स्मृति ज्यादै खुसी हुनुहुन्छ।
कति खुसी हुनुहुन्छ?
धेरै नै खुसी छु।
हातले देखाउनु न,
यति धेरै थुप्रो
धेरै खुसी हुनुहुन्छ। अनि यसरी मेरो खुट्टा राम्रो हुन्छ, म स्कुल यसरी हिँडेर जान सक्छु होला जस्तो त पहिला तपाईँले कहिलेकाहीँ लाग्दैन थियो नि, होइन? यसरी मेरो राम्रो हुन्छ होला जस्तो कहिलेकाहीँ नहोला कि भनेर डर पनि लाग्थ्यो पहिला त, होइन? अब त ढुक्क छ नि, होइन? तपाईँको पहिला त्यो जुन केस थिएन, अहिले त राम्रो कालो केस आएछ।
आएको छ अब त।
पहिला त्यो केस जाँदा चाहिँ कस्तो लागेको थियो त्यो तक्लो हुँदा चाहिँ?
कस्तो नराम्रो लागेको थियो,
मेरो केस फेरि यस्तो आउँछ कि आउँदैन होला जस्तो लाग्थ्यो, लाग्थेन?
लाग्थ्यो।
लाग्थ्यो। केस पलाउँछ होला जस्तो लाग्थ्यो। अब तपाईँ केस यति बढेर भइराखेको रहेछ, अब यसलाई काट्ने कि फेरि
नकाट्ने।
नकाट्ने? अनि तपाईँ सन्चो भएकोमा चाहिँ तपाईँको मिल्ने साथीहरू के भन्नुहुन्छ?
स्कुल जाऊँ भन्नुहुन्छ, मिल्नुहुन्छ, खुसी हुनुहुन्छ।
मम्मी चाहिँ कति खुसी हुनुहुन्छ?
मम्मी नै धेरै खुसी हुनुहुन्छ, बाबा पनि।
बाबा? अब सबै तपाईँलाई मद्दत गर्नुहुने है, तपाईँलाई हेल्प गर्नुहुनेलाई चाहिँ तपाईँ केही भन्ने हो?
मलाई हेल्प गर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश विदेश सबै जता जता भए पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पूर्ण दाइ, अब आजको दिनमा होइन छोरीको स्वास्थ्य फेरि तपाईँ अहिले फलोअपको लागि आउनु भएको छ, कति महिनापछि फर्किनु भयो ओखलढुङ्गाबाट?
सर्वप्रथम त आदरणीय हाम्रो सागर सही गाथा देश विदेशमा रहनुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी जति पनि बाबा आमा भाइ बहिनी हुनुहुन्छ, तह र तब्कामा रहेर उहाँले विभिन्न पृष्ठभूमि मार्फत यहाँ जुन सहयोग गर्नुभयो, मुठी खोलेर दिलदार खोलेर हातहरू खोलेर हरेक परिश्रम गरेर सर्वप्रथम त उहाँलाई म नमस्कार भन्न चाहन्छु। र हामी उपचारको क्रममा हामी मङ्सिर महिनामा पहिलोचोटि नानीलाई घरमा लिएर गयौँ हो। र मङ्सिर महिना पश्चात हामी फेरि माघमा हामी आयौँ, माघ अन्तिममा फलोअपको लागि। र 3 महिना फेरि पनि आज हामी हिजो अस्तिको दिन मात्रै काठमाडौँ आइपुग्यौँ हामी फलोअपको लागि। र अहिले लगभग हामी 3-4 महिना पछाडि फेरि आउँदैछौँ फलोअपको लागि, जो नानीको उपचारको निम्ति फेरि फलोअपको लागि। र
अहिले चाहिँ के के गर्नु छ? एक्सरे अरू?
अहिले यतिखेर चाहिँ जब अहिले हामी राष्ट्रिय ट्रमा सेन्टरमा जान्छौँ र त्यहाँ गएर चाहिँ हामीले यो छाती अनि घुँडाको एक्सरे गरेर भोलि चाहिँ हरिसिद्धि हस्पिटलमा जान्छौँ हामी। र उहाँलाई जुन डाक्टर जनी सर चाहिँ अहिले बाहिर हुनुहुँदो रहेछ र अहिले डाक्टर बसन्त सर हुनुहुन्छ, डाक्टर बसन्त सर हुनुहुन्छ, उहाँले चाहिँ अब भोलि बोलाउनु भएको छ हामीलाई हस्पिटलमा हरिसिद्धिमा जुन रिपोर्टहरू लिएर। र यदि भोलि रिपोर्टहरू सबै सक्सेस भयो भने हामी यो 1-2 गतेतिर फेरि हामी घरमा जान्छौँ र पछाडि जुन समयमा उहाँले बोलाउनुहुन्छ फेरि रिटर्न हामी आउँछौँ। र विशेष गरिकन मैले धन्यवाद दिनुपर्ने कुराहरू धेरै आदरणीय मित्र दाजुभाइ दिदीबहिनी बाबाआमाहरू हुनुहुन्छ। र सर्वप्रथम विशेष गरिकन हाम्रो सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कामको सुरुवात गर्ने हुने हाम्रो आदरणीय हाम्रो सरोज मगराती, अनि त्यस पछाडि ब्याङ्क खाता खोल्नमा अनि राजन पौडेल हुनुहुन्छ, सुरुमा उहाँले सुरुको जग हाल्ने। त्यस पछाडि जुन दिया मिडियासँग सम्पर्क गराउनु हुने विशेष गरेर हाम्रो ओखलढुङ्गा खिची कातीकै हाम्रो मेरो भतिज किशोर सुनार हुनुहुन्छ। र त्यस पछाडि तुरुन्तै जोरदार साथ अब नानीलाई बचाउनुपर्छ भने यो अभियान चलाउनुको निमित्त एकदम सेयर गर्ने हुने अनि तुरुन्तै हेल्प गर्नुहुने हाम्रो आदरणीय मामाको छोरा रेवत कुमार सर हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन हाम्रो मामाकै छोरा रेवत आदरणीय रेवत दाईको भाइ कान्छा भाइ उत्तम सुनुवार हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नै उहाँलाई मेरो आदरणीय सहयोगकर्ता मावली दाजुभाइलाई म धन्यवाद दिन चाहन्छु। यो कामको जो सुरुवात उहाँले गर्नुभयो। र त्यस पछाडि आएर दिया मिडियाले धेरैभन्दा धेरै परिश्रमहरू भोगेको छ नानीको निम्ति, हरेक कुराहरूमा दिया मिडियाप्रति एकदम म धन्यवादी आभारी छु। र त्यतिखेरको अवस्थामा हामीले सोच्दाखेरि जो कोहीले स्मृतिलाई अवलोकन गर्नेहरूलाई त्यतिखेरको आँखाको अवस्थामा स्मृति बाँच्दैन भन्ने धेरै आशा चुमेको अवस्था थियो। र म आफूलाई पनि एकदम त्यतिखेर एउटा त्रास अनि एउटा पीडितको अवस्थामा थिएँ, किनभने ओखलढुङ्गाको हाम्रो बेतेनी गाविसको हाम्रो लक्ष्मण घिमिरेको उहाँको भाइ बहिनी चाहिँ एकजना नानीसँगैको र जुन नानी चाहिँ असोजमा जन्मेको रहेछ, मेरो नानी चाहिँ पौष अन्तिम पौष 2 गतेको र उनी सँगसँगै यो नानी दुईजना सँगसँगै नानी हुँदाखेरि जुन नानीले चाहिँ बाँच्न असफल भइन्। त्यस पछाडि मलाई एकदम चुनौती अवस्था देखा पऱ्यो र मनमा एकदम एक प्रकारको पीडा अवस्था र जे छ उपरवालाको हातमा भनेर त्यही प्रार्थना गरेँ, निरन्तर रहेँ। र फलस्वरूप उपचारको निम्ति यसरी क्रमिक रूपमा अगाडि बढाउनलाई आदरणीय दाजुभाइ दिदीबहिनी बाबाआमाको धेरै धेरैभन्दा हजुरको धेरै हेल्प भयो। र क्रमिक रूपमा त्यतिखेर निराशपनको अवस्था यतिखेर हाँसिलो मुहार अनि उज्यालो अवस्था छाएको छ। यो हाम्रो खुसियाली अनि गर्वको कुरो हो। र हजुरहरूको समक्षमा जुन आज फेरि पनि दिया मिडिया मार्फत जानकारी दिनलाई यसरी हामी दिया मिडियामा आइपुगेको छौँ। मेरो प्यारो छोरीलाई लिएर फेरि दिया मिडियालाई दुःख दिएर एकचोटि अब जुन दर्शकहरूको बिचमा सहयोगदाताहरूको बिचमा धन्यवाद स्वरूप यो सन्देशहरू पुऱ्याइदिनुहोस् भन्नको खातिर आज हामी दिया मिडियामा उपस्थित हामीहरू भइराखेको छौँ। विशेष गरी अहिले नानी 8 कक्षामा अध्ययनरत छिन् निरन्तर र अहिले हामी लगभग 10 दिन जतिको छुट्टी लिएर हामी काठमाडौँ उपचारको निम्ति आइराखेको छौँ। र
कुनै बेला चाहिँ अब नानी निको हुन्छ कि हुँदैन अथवा यस्तो क्यान्सर जस्तो रोग लाग्यो, बचाउन सक्छु कि सक्दिनँ होला भनेर एकदमै ठुलो चिन्ता थियो नि होइन?
हजुर, र
त्यो चिन्ता चाहिँ अब मुक्त भयो।
अब जस त्यो चिन्ता मुक्त भएको छ। र विशेष गरिकन दिया मिडियादेखि लिएर सहयोगीदाताहरूदेखि लिएर विशेष गरिकन म धन्यवाद दिन चाहन्छु। र जुन नानीको अपरेसनको क्षण थियो जो हरिसिद्धि क्यान्सर हस्पिटलमा र ट्रमा सेन्टरमा गराउनु भन्दाखेरि हरिसिद्धिमा गराउनुपर्छ भनेर डाक्टर जनितले जुन प्रस्ताव ल्याउनु भयो र उहाँहरू मेरो केही वार्ताहरू भयो। अनि उहाँले एउटा उदाहरण दिनुभयो त्यतिखेर के भन्नुभयो भने मैले आर्थिक पहुँच ज्यादा लाग्छ लाग्न सक्छ होला हरिसिद्धिमा होइन, यहीँ गराउँदा हुनु डाक्टर साहब भनेर मैले त्यही कुरा गरेँ। र उहाँले के भन्नुभयो भने पूर्ण चाहिँ जब यहाँ गराउनु भनेको एउटा चिल्लो गाडी किनेर उहाँ सडकमा धुलो बाहिर उडाउनु जस्तै हो र हरिसिद्धि हस्पिटल चाहिँ कस्तो भने त्यहाँ चाहिँ चिल्लो गाडी किनेर पिच रोडमा उडाउनु जस्तै हो, त्यो तपाईँ ढुक्क हुनुहोस् भनेर उत्साह दिनुभयो। र सोही अनुस्वरूप हामीले हरिसिद्धि हस्पिटलमा अपरेसन गर्नलाई हामीले निर्णय गऱ्यौँ र डाक्टर साहब हामी मिलेर अनि त्यतिखेर अवस्थामा जुन हेल्प गरौँ भने हाम्रो डाक्टर जनी सर अनि त्यस पछाडि डाक्टर बसन्त सर अनि त्यस पछाडि उताबाट विशेष गरिकन चरीकोटबाट एकजना सर डाक्टर साहब आउनुभएको थियो, उहाँले बोलाउनु भएको छ। 3-4 जनाको टिमहरू मिलेर एकदम छिटो अनि सक्सेस तरिकामा अपरेसन सक्सेस गराउनु भयो। र हाम्रो डाक्टर साहबहरूप्रति एकदम म कृतज्ञता छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँलाई। र वीर हस्पिटलमा पीडित अवस्था भएको बेलामा जति पनि त्यहाँ सहयोग गर्ने हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, उहाँप्रति म धन्यवादी कृतज्ञता छु कि त्यहाँ वीर हस्पिटलमा बस्दाखेरि बिहान बेलुकी रात दिन नभनिकन उहाँले नानीको निम्ति 24 घन्टा खटेर सेवा गर्नुभयो। र हजुरहरूको सेवाको प्रतिफल आज हजुरहरूको समक्षमा पुगोस् भन्नको खातिर आज हामी दिया स्टुडियोमा आइपुगेको छौँ र हजुरलाई हृदयदेखि हामी धन्यवाद एकदम कृतज्ञता छौँ। र डाक्टर साहबदेखि लिएर सम्पूर्ण हाम्रो सहयोगी आदरणीय दाजुभाइ दिदीबहिनी बाबाआमाप्रति एकदम हृदयदेखि हामी धन्यवादी अनि खुसीहाली छौँ यतिखेर। र हजुरदेखि मुरी मुरी अनि कोटी कोटी हजुरलाई हामी धन्यवादी छौँ हाम्रो परिवारको तर्फबाट, साथै हाम्रो खिजिदाम्बा गाउँपालिकाको तर्फबाट पनि यो क्यान्सर रोगमा भएको कतिजना व्यक्तिले प्राण गुमाए र केही समय केही वर्ष अगाडि मात्रै हाम्रो छिमेकी गाउँमा एकजना तामाङनी बहिनीको यही क्यान्सर पीडितले घटना भएको घटना झझल्काएको थियो र फलस्वरूप स्मृति सुनार आज जीवित भएर बाँचेकी छ। र यतिखेर सबै गाउँवासी हाम्रो परिवारदेखि लिएर नातेदार आफन्त अनि गाउँवासी भने एउटा हर्ष र उल्लास अनि हाँसिलो मुहार छाएको छ। र यो छाउनलाई मेरो व्यक्तिगत मेरो एकजनाको दिमाग बुद्धि ज्ञान खुबीले असम्भवता थियो, जुन पाउनै नसक्ने हजुरहरूबाट मैले जुन सहयोगहरू प्राप्त गर्न सकेँ। देश विदेशमा रहेर विभिन्न तह र तबकामा रहेर आदरणीय दाजुभाइ दिदीबहिनी भाइ बहिनी बुवा आमा हरेक हजुरको सहयोगको कारण आज हामी दिया मिडियामा फेरि आज यसरी हामी हँसिलो उज्यालो मुहार ल्याउँदै हजुरको समक्षमा आइपुगेको छौँ। हजुर।
हस्, धन्यवाद छ। र अन्तमा स्मृति, अब तपाईँ एकदम स्वास्थ्यमा सुधार भएको छ होइन? अब हिजो तपाईँलाई जुन किसिमको साह्रो थियो, गाह्रो थियो, त्यो गाह्रो साह्रो अवस्थाबाट तपाईँ अलि सहज भएको छ तपाईँलाई होइन? दुख्ने कुराहरू यस्तो कता कता दुख्छ कि दुख्दैन?
दुख्दैन।
हो? अब तपाईँ पछि राम्रोसँग पढेर के बन्ने?
नर्स नै बन्ने।
ए, परिवर्तन भएको छैन रहेछ होइन? म त अर्कै भन्छु कि नि स्मृतिले भनेर सोधेको नि फेरि। नर्स चाहिँ जसरी भन्ने होइन?
हजुर।
ल ठिक छ, पछि नर्स बनेर सेवा गर्नुपर्छ बिरामीहरूको है।
हस्।
अब हामी छुट्यौँ आजलाई, हुन्छ? ल कङ्ग्रेचुलेसन्स है।
हुन्छ।
ल हस्, thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।